है।
हाम्रो अर्को सम्मानित लिडर हुनुहुन्छ, उहाँ हुनुहुन्छ executive senior diamond Kapil Giri. Please सरको लागि जोरदार ताली, कपिल सरलाई जोरदार ताली।
उहाँलाई जोरदार ताली। हाम्रो कपिल सर धेरै मान्छेले उहाँलाई चिन्नु भएको छ है।
Good morning DXN.
उहाँले धेरै व्यक्तिहरूले प्रेरणा दिनुहुन्छ। मैले दुनियाँमा एउटा रिसाउँदै नरिसाउने मान्छे देख्नु मैले कपिल गिरीको नाम लिन्छु। कपिल सरको नाम। उहाँ कहिले रिसिनुहुन्न, उहाँले गल्ती गर्नुहुन्छ कि नरिसिनुहुन्छ मलाई थाहा छैन, तर उहाँ रिसिनै जान्नुहुन्न। जे भने हाँसेको मुस्कुराएको मुस्कुराई। उहाँले आफ्नो एउटा लेखमा आफू जस्तै स्टार डायमन्ड भन्ने व्यक्तिलाई उहाँले के गर्नु जन्म दिनुभयो। उहाँले आफ्नो प्रेरणाको कारणले गर्दा स्टार डायमन्ड बनाउनु भयो, कम्पनीको सेयर होल्डर बनाउनु भयो। र आजको मितिदेखि गएको महिनाको बोनस पाउँदा कपिल सरले आफूभन्दा मुनि एकजना डायमन्ड उत्पादन भएको कारणले गर्दाखेरि उहाँले के पाउने लिडरसिप बोनस पाउने भाग्यमानी व्यक्ति। र उहाँले फेरि क्राउन एम्बेसडर मिनाराम सरकै टिममा हुनुहुन्छ र मिनाराम सर क्राउन एम्बेसडरको हातबाट उहाँले खादा लगाउन पाइराख्नु भएको छ र चाँडोभन्दा चाँडो उहाँलाई क्राउन एम्बेसडर बन्ने मेरो पनि तपाईँलाई शुभकामना छ। ल चाँडोभन्दा चाँडो हुन्छ। मैले फोटो पनि खिच्यौँ है।
एउटा अवार्ड जित्नुभयो कपिल गिरीजीले। कपिल गिरीजीलाई त्यो सम्मान मैले दिएको होइन, उहाँको स्पोन्सर प्रमोद कुमार केसीले उहाँलाई पठाइदिनु भयो। प्रमोद कुमार केसीको टिममा डायमन्ड सेल्स हाइएस्ट सेल गरेर एचिभमेन्ट गरेको चिज हो। तर विडम्बना त्यो गाडीमा ल्याउँदै गर्दा फुटेछ अलिकति सिसा, त्यो फेरि एडजस्ट हुन्छ कपिलजी। र उहाँले चाहिँ स्टार डायमन्डमा पनि गत महिना मार्च महिनामा 1,32,000 पिबी चाहिँ सेल गरेर पाएको अवार्ड हो। कृपया कपिलजीको लागि जोरदार ताली। र जतिजना स्टार एजेन्टले पाउनुभयो उहाँलाई पनि मैले दिएको होइन, तर नाम मेरो लेखिएको छ। उहाँको लागि जो साथीहरू पाँच थरबाट आउनुभएको छ, कृपया पाँच थरको साथीहरू उहाँको लागि जोरदार ताली दिनुहोस् कृपया। मलाई लाग्छ।
सफलताको खुट्किला चढ्ने क्रममा हामी 21औं शताब्दीको समयको माग अनुसार कसैको दास बन्न चाहँदैनौं। डीएक्सएन कम्पनी जब नेपालमा आयो, यो कम्पनीले अन्धकारलाई ज्योति दिने र हरेक असफलताहरूलाई सफलतामा परिणत गरिदिने अभियानका साथ आम जनताको ढुकढुकीमा बस्न सफल भयो। डीएक्सएन कम्पनीको सिस्टम र प्लानले मानिसभित्र जगडिरहेका वर्षौं वर्षौंदेखिको पुरानो मनुष्यत्वलाई हटाइदिएको छ।
मैले वास्तवमा डीएक्सएन व्यवसायलाई सुरुमा रोजेको होइन।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो।
रातो च्याउ झण्डै 5000 वर्ष पहिलेदेखि उपभोग गरिँदै आएको संसारको एक उत्कृष्ट जडीबुटी मानिन्छ। यसलाई जडीबुटीहरूको राजा पनि भन्ने गरिन्छ। त्यसैले होला पहिले पहिले चीनका राजा महाराजाहरूले जंगलबाट खोजेर ल्याउन लगाई आफूहरू सेवन गर्थे र स्वस्थ र पछिसम्म जवान देखिनुका साथै धेरै वर्षसम्म बाँचेको इतिहासहरू भेटिन्छ। त्यसैले यिनै तथ्यहरूलाई आत्मसात गरी दातो डाक्टर लिम सियोजिनले रातो च्याउ र मानव स्वास्थ्य बीचको सम्बन्धका बारेमा 10 वर्ष लामो खोज अनुसन्धान गरी रातो च्याउमा मानव शरीरलाई आवश्यक पर्ने विभिन्न खाले भिटामिन, मिनरल लगायतका पौष्टिक तत्त्वहरू पत्ता लगाउनुभयो। मानिसहरूलाई सेवन गर्न सजिलो होस् भनेर दैनिक उपभोग्य वस्तुहरू जस्तै कफी, चिया, टुथपेस्ट आदिमा यो महत्वपूर्ण रातो च्याउको धुलोलाई मिश्रण गरियो। रातो च्याउ हाम्रै देश नेपालमा पनि उत्पादन हुन सक्छ, तर गुणस्तरीयता र विषादी रहित हुन जरुरी छ। त्यसैले यहाँ हामी विश्वले नै प्रमाणित गरेको उत्कृष्ट र रातो च्याउ लगायत विभिन्न खाद्यपूरक वस्तुहरूको उत्पादन गर्ने सबभन्दा ठूलो कम्पनी डीएक्सएन द्वारा उत्पादित रातो च्याउको वर्णन गरेका छौं। स्वास्थ्य लाभ हुने भए पनि डीएक्सएनका कुनै पनि वस्तु औषधि भने होइन। यी त मात्र मानव शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरूले भरपूर खाद्यपूरक वस्तुहरू हुन्, जसले स्वस्थ मानिसहरूलाई सधैँ स्वस्थ र रोगीहरूलाई निरोगी बनाउन सहयोग पुर्याउँछ। बालकदेखि वृद्धसम्मले सेवन गर्न सकिने यो एउटा चमत्कारी खाद्य वस्तु हो। यो कुनै पनि केमिकल प्रयोग नगरी प्राङ्गारिक प्रणालीद्वारा तयार पारिएको हुँदा शरीरलाई कुनै नराम्रो असर नगरी स्वस्थ बनाउँछ।
के हामी एउटै औषधिले धेरै रोगहरू निको पारेको थाहा पाएका छौं? बरु एउटै रोगलाई धेरै औषधि सेवन गर्नुपर्ने बाध्यता हामीसँग छ। त्यसैले धेरै रोगहरू कुनै नराम्रो असर नगरी निर्मूल गर्ने रातो च्याउको शक्तिलाई औषधिको नाम दिएर अन्याय गर्नु उपयुक्त नहोला। औषधि त कुनै रोग विशेषलाई मात्र हुन्छ, तर रातो च्याउका उत्पादनहरूले त शरीरमा जम्मा हुँदै जाने शरीरलाई अनावश्यक विकार वस्तुहरूलाई विभिन्न प्राकृतिक प्रक्रियाबाट निष्कासन गरी शरीरका कोषहरूलाई स्वस्थ बनाउँछ। यदि कोषहरू स्वस्थ भए भने शरीरका अङ्गहरू स्वस्थ हुन्छन् र हाम्रो सम्पूर्ण शरीर स्वस्थ रहन्छ। औषधि त रोगीले मात्र खान्छन्, तर रातो च्याउद्वारा उत्पादित वस्तुहरू निरोगी मानिसले पनि निर्धक्क साथ खान र प्रयोग गर्न सक्छन्। अहिलेसम्मको रेकर्ड अनुसार DXN कम्पनीले मात्र उत्कृष्ट र प्राङ्गारिक रातो च्याउ उत्पादन गर्नुका साथै रातो च्याउ मिश्रित विभिन्न खाद्यपूरक वस्तु तथा कस्मेटिक सामग्रीहरू तयार पारेको छ। यस कम्पनीले विभिन्न देशबाट प्राप्त गरेका असंख्य प्रमाणपत्रहरू नै यसका आधार हुन्। यसको उत्पादन प्रविधि उच्च स्तरीय एवं गुणस्तरीय छ। हरेक वस्तुको उत्पादनमा विशेष ध्यान दिइन्छ, जसले गर्दा उत्पादित वस्तुको गुणस्तर खस्किन पाउँदैन। समय समयमा रातो च्याउका खोज अनुसन्धानकर्ता दातो डाक्टर लिम सियोजिन आफै उत्पादन कार्यको अवलोकन गर्नुहुन्छ। यस कम्पनीको आफ्नै खेती भूमि, कारखाना र बजार व्यवस्थापन भएकाले पनि यसको बजारीकरण द्रुत गतिमा विश्वभर फैलिएको छ। स्वच्छ वातावरण र विशाल भूमिमा अवस्थित यो कम्पनी अति सुन्दर र सफा छ। रातो च्याउका खाद्यपूरक वस्तुको सेवनबाट स्वास्थ्य लाभ गर्नुहुने केही महानुभावहरूको अनुभव प्रस्तुत गर्दै कृपया यो औषधि भने होइन भनी जानकारी दिन चाहन्छौं।
पाल्नुहुने आदरणीय क्राउन एमए सरदेखि लिएर जति पनि हुनुहुन्छ सबैजनालाई पनि धन्यवाद सबैलाई।
उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
म जति पनि सबैजनालाई के भन्न चाहन्छु भने, जुन म एउटा हस्पिटलबाट बिदा भइसकेको मान्छे डिएक्सनको प्रोडक्ट खाएर आफू स्वास्थ्य भएर अरू धेरै व्यक्तिहरूलाई चाहिँ निरोगी बनाउँदै जाँदाखेरि, यसरी अरूलाई चाहिँ हेल्प गर्दै जाँदा, सहयोग गर्दै जाँदा यसरी मानसम्मान पाइन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ कि म एउटा शरीरभरि कुहिएको मान्छे जुन डिएक्सनको फुड सप्लिमेन्ट उत्पादनहरू प्रयोग गर्दै जाँदाखेरि आज म यो स्थानसम्म आउँदाखेरि प्राउड फिल गर्छु। म धेरै भन्न चाहन्न, यस स्टेजमा मलाई दुई शब्द बोल्न दिनुहुने हाम्रो एमसी सरलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कुरामा होइन, आफ्नो जिन्दगीको मालिक आफूलाई बनाउनु। जुन काम गर्दा आफ्नो भविष्य बन्छ त्यही काममा मन लगाएर गर्नु। काम गर्दा गर्दै पनि सफलता मिलेन भने चिन्ता नलिनु, किनकि घर बन्नु भन्दा धेरै समय महल बन्नलाई लाग्छ। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु मित्र, मेरो दुःखमा मुस्कुराउने वालाहरू मुस्कुराउन छोडिदिनु। म कुनै डरपोक होइन जो तुफानसँग डराउँछु। यदि भाग्यमा मृत्यु लेखिएको छ भने लडेर मर्छु। यति सम्मको पनि डरपोक छुइन कि सानो सानो कुरामा फसेर मरिहाल्छु। मलाई मेरो गन्तव्य पनि थाहा छ र मलाई हिँड्न पनि आउँछ। म एउटा आगो हुँ जसलाई यदि सम्मान दियो भने म पनि सम्मान दिन्छु, तर म प्रति नराम्रो व्यवहार गर्यो भने म तिमीलाई जलाइदिन्छु। मलाई मैनबत्ती नसम्झिनु जो पग्लिहाल्छ। म सूर्य हुँ जो डुबेर पनि निक्लिन सक्छु। मित्र, जीवनमा आफूले अरूलाई जे दियो नि त्यही फर्केर आउँछ, चाहे त्यो इज्जत होस् या सम्मान होस् या धोका। त्यसैले जहिले पनि राम्रो काम गर्नु। जीवनमा यति ठुलो व्यक्ति बन्नु, यति ठुलो व्यक्ति बन्नु कि जसले आज तपाईँको सपनालाई हेरेर हाँसिरहेको छ नि, भोलि त्यही मान्छेले तपाईँ जस्तो बन्ने सपना देखोस्। र यी सारा कुराहरू तब मात्र पुरा हुन्छ जब आफूले मेहनत गरिन्छ। सित्तैमा पाइने अक्सिजन अस्पतालमा धेरै महँगो पर्छ र जिन्दगीले कहिले कस्तो अवस्थामा ल्याउँछ भन्ने कुराको बारेमा कसैलाई थाहा हुँदैन। त्यसैले आफूसँग जोस, जागर र शक्ति हुनुन्जेल यो समयको कदर गर्नु। जुन जिन्दगी तपाईँ हाम्रो छ त्यही जिन्दगी कसैको सपना बनेर बसेको छ। आफूलाई भाग्यमानी सम्झिनु कि तपाईँ सही सलामत हुनुहुन्छ, तपाईसँग शक्ति छ, तपाईसँग सोच्ने क्षमता छ र यी सारा कुराहरू हुँदा हुँदै पनि किन अघि नबढ्ने, किन महान नसोच्ने? जिन्दगीमा सुख चाहनुहुन्छ भने आफ्नो काममा ध्यान दिनु, मान्छेको कुरामा होइन। मित्रहरू, दुनियाँ भनेको महासागर जस्तै हो। महासागरमा तपाईँ चम्चा लिएर जानुहुन्छ भने चम्चा बराबर नै पानी ल्याउनुहुन्छ। जब गाग्री लगेर जानुहुनेछ तब गाग्री बराबर नै लिएर आउनुहुन्छ। जब तपाईँ ट्याङ्कर लगेर जानुहुनेछ तब तपाईँ ट्याङ्कर बराबर नै पानी ल्याउनुहुनेछ। महत्त्वपूर्ण कुरा यो होइन कि तपाईँ कति ठुलो सागरमा जानुभयो, महत्त्वपूर्ण कुरा त यो हो कि तपाईँसँग कति ठुलो भाँडा छ। अर्थात् जिन्दगीमा पनि जति ठुलो सपना देख्नुहुनेछ तपाईँको उपलब्धि पनि त्यति नै ठुलो हुनेछ। जब तपाईँसँग सपना नै छैन भने तपाईँको उपलब्धि पनि कदापि विशाल हुँदैन।
त्यसैले त भनिन्छ नि कि ठुलो सपना ठुलो उपलब्धि, सानो सपना सानो उपलब्धि, र सपना छैन भने उपलब्धि पनि छैन। मित्र, के तपाईलाई थाहा छ धरहरा दुईचोटि बनेको, सिंहदरबार दुईचोटि बनेको, व्हाइट हाउस दुईचोटि बनेको र तपाईहरू बस्नुभएको घर दुईचोटि बनेको? भन्न खोज्नुको मतलब यो हो कि संसारमा हरेक कुराहरू दुईचोटि बन्छ, एकचोटि सपनामा, अर्कोचोटि वास्तविकतामा। जबसम्म कुनै पनि कुरा सपनामा बन्दैन तबसम्म त्यो वास्तविकतामा बन्दैन। त्यसैले मित्र, यदि जिन्दगीमा सफल हुनु छ भने तपाईँको सपना हुनुपर्छ। यदि तपाईँ डाक्टर बन्न चाहनुहुन्छ भने डाक्टर बन्ने सपना हुनुपर्छ। यदि तपाईँ पाइलट बन्न चाहनुहुन्छ भने पाइलट बन्ने सपना हुनुपर्छ। किनकि हवाई जहाज पनि दुईचोटि बनेको, एकपटक राइट ब्रदर्सको दिमागमा र अर्कोचोटि वास्तविकतामा। त्यसैले मित्र, संसारमा हरेक कुराहरू दुईचोटि बन्छन्, एकचोटि दिमागमा र अर्कोचोटि वास्तविकतामा। त्यसैले जिन्दगीमा सपना हुन धेरै जरुरी छ। तपाईँ हजारौं राम्रो काम गर्नुहोस् तर कसैले पनि तपाईँको तारिफ गर्दैन, र जब तपाईँ एउटा गल्ती गर्नुहुन्छ तब गुङ्गा पनि बोल्न थाल्छ। त्यसैले यो संसारमा बाँचुन्जेल आफ्नो काममा ध्यान दिनु, मान्छेको कुरामा होइन। आफ्नो जिन्दगीको मालिक आफूलाई बनाउनु, जुन काम गर्दा आफ्नो भविष्य बन्छ त्यही काममा मन लगाएर गर्नु। काम गर्दा गर्दै पनि सफलता मिलेन भने चिन्ता नलिनु, किनकि घर बन्नुभन्दा धेरै समय महल बन्नलाई लाग्छ। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु मित्र, मेरो दुःखमा मुस्कुराउने वालाहरू मुस्कुराउन छोडिदिनु। म कुनै डरपोक होइन जो तुफानसँग डराउँछु।
नाच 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 बसन्ती, लस्किने कम्मरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लस्किने कम्मरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लस्किने कम्मरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लस्किने कम्मरलाई भाँच।
एउटा अवार्ड जित्नुभयो कपिल गिरीजीले। कपिल गिरीजीलाई त्यो सम्मान मैले दिएको होइन, उहाँको स्पोन्सर प्रमोद कुमार केसीले उहाँलाई पठाइदिनु भयो। प्रमोद कुमार केसीको टिममा डायमन्ड सेल्स हाइएस्ट सेल गरेर एचिभमेन्ट गरेको चिज हो। तर विडम्बना त्यो गाडीमा ल्याउँदै गर्दा फुटेछ अलिकति सिसा, त्यो फेरि एडजस्ट हुन्छ कपिलजी। र उहाँले चाहिँ स्टार डायमन्डमा पनि गत महिना मार्च महिनामा 1,32,000 पिबी चाहिँ सेल गरेर पाएको अवार्ड हो। कृपया कपिलजीको लागि जोरदार ताली। र जतिजना स्टार एजेन्टले पाउनुभयो उहाँलाई पनि मैले दिएको होइन, तर नाम मेरो लेखिएको छ। उहाँको लागि जो साथीहरू पाँच थरबाट आउनुभएको छ, कृपया पाँच थरको साथीहरू उहाँको लागि जोरदार ताली दिनुहोस् कृपया। मलाई लाग्छ।
एक वर्ष 365 दिन, 8760 घण्टा, 3 करोड 15 लाख 36 हजार सेकेन्ड। हरेक सेकेन्डमा एउटा मौका, हरेक सेकेन्डमा एउटा मृत्यु, हरेक सेकेन्डमा एउटा जित र हरेक सेकेन्डमा एउटा हार। एक सेकेन्डमा मान्छेले इतिहास बनाउन सक्छ, एक सेकेन्डमा सक्सेस मिल्न सक्छ। एक सेकेन्डमा यी सारा कुराहरू तब मात्र मिल्छ जब तपाईँको सोच बदलिन्छ। तपाईँ एउटा महान मान्छे हुनुहुन्छ, तपाईँ एउटा शक्तिशाली मान्छे हुनुहुन्छ र सोध्नु आफूलाई कि म किन सफल बन्न सक्दिनँ, म किन त्यो काम गर्न सक्दिनँ, ममा के कमी छ। भगवानले मलाई यति धेरै शक्ति दिनुभएको छ जसको म कल्पना पनि गर्न सक्दिनँ। साल बदलियो तर म किन बदलिनँ? हुन त मैले जहिले पनि आफूले आफैलाई झुट बोल्थेँ, मैले यो काम गर्छु भनेर भन्थेँ तर कहिले पनि गर्दिनँ र भोलि भोलि भन्ने बानीले आज मलाई यस्तो पार्यो, आज मलाई यस्तो बनायो। मान्छेले के भन्लान् भन्ने सोच सोचेर मैले आफ्नो जिन्दगीमा केही पनि गर्न सकिनँ, जुन मेरो सबैभन्दा ठुलो गल्ती हो। म भित्र पनि त्यही शक्ति छ जुन शक्ति मेरो क्लासको टपरसँग छ। म भित्र पनि त्यही शक्ति छ जुन शक्ति मेरो कम्पनीको मालिकसँग छ। तर म आफ्नो जीवनमा किन कहिले पनि टपर बन्न सकिनँ, किन मालिक बन्न सकिनँ? किनकि मैले कहिले पनि आफूलाई महान सम्झिनँ।
आज उहाँहरूले हामी क्राउन डायमन्डहरूलाई सम्मान दिनको लागि यो कार्यक्रम राख्नु भएको थियो। कृपया उहाँको लागि जोरदार ताली। एउटा फोटो पनि क्यामेराम्यान कहाँ हुनुहुन्छ? मैले पनि मौकामा चौका हानिहालेँ यो बिचमा। ओके, सबैजना डायमन्डहरू हामी अन्तिम चरणमा छौँ, कृपया कोही पनि नआत्तिनु। Thank you so much, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। जोरदार ताली कृपया उहाँहरूको लागि। Thank you so much सबैजना डायमन्ड, धेरै धेरै धन्यवाद। Thank you so much, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। त्यसो भएको हुनाले मैले धेरै कुरा बोल्न चाहिनँ, बोल्नुपर्ने कुरा धेरै छ र यो कीर्तिमान, एउटा कीर्तिमान मैले रचेँ। यो इतिहास।
मेरो दुःखमा मुस्कुराउने वालाहरू मुस्कुराउन छोडिदिनु। म कुनै डरपोक होइन जो तुफानसँग डराउँछु। यदि भाग्यमा मृत्यु लेखिएको छ भने लडेर मर्छु। यति सम्मको पनि डरपोक छुइनँ कि सानो सानो कुरामा फसेर मरिहाल्छु। मलाई मेरो गन्तव्य पनि थाहा छ र मलाई हिँड्न पनि आउँछ।
म एउटा आगो हुँ जसलाई यदि सम्मान दियो भने म पनि सम्मान दिन्छु, तर म प्रति नराम्रो व्यवहार गर्यो भने म तिमीलाई जलाइदिन्छु। मलाई मैनबत्ती नसम्झिनु जो पग्लिहाल्छ। म सूर्य हुँ जो डुबेर पनि निक्लिन सक्छु। मित्र, जीवनमा आफूले अरूलाई जे दियो नि त्यही फर्केर आउँछ, चाहे त्यो इज्जत होस् या सम्मान होस् या धोका। त्यसैले जहिले पनि राम्रो काम गर्नु।
Good morning DXN family. Do you know king of herb? नहीं पता? मैं बताती हूँ। गैनोडर्मा लूसिडम, जिसे किंग ऑफ हर्ब कहा गया। आप लोग सोचते होंगे इसे ही क्यों जड़ी बूटी का राजा कहा गया, तो वो भी मैं बता रही हूँ। आप लोग को पता है हमारा बॉडी नेचुरल है, भगवान का दिया हुआ सबसे अनमोल उपहार। तो सोचिए फ्रेंड्स, तो हमारे बॉडी के लिए भी नेचुरल होना चाहिए। इसीलिए पहले के ज़माने में लोग दवाई बिना खाए जड़ी बूटियों से स्वस्थ रहा करते थे। तो उसी तरह है आज जो डीएक्सन का गैनोडर्मा लूसिडम है। गैनोडर्मा लूसिडम इसीलिए किंग ऑफ हर्ब कहा गया है क्योंकि यह सेल पे काम करता है। सेल यानी कोशिका। इसमें सबसे अच्छी बात है कि ये डिजीज को ठीक नहीं करता, बल्कि डिजीज होने वाली प्रॉब्लम को सॉल्व करता है। Thank you.
तपाई आफ्नो प्रतिभा खोज्नुहोस्, किनकि कमी कमजोरीहरू खोज्नका लागि मान्छेहरू छन्। कदम राख्नु नै छ भने अगाडि राख्नुहोस्, किनकि पछाडि तान्नका लागि मान्छेहरू छन्। सपना देख्नु छ भने ठुलो देख्नु, किनकि सानो देखाउनका लागि मान्छेहरू छन्। बनाउनु नै छ भने इतिहास बनाउनु, किनकि कुरा काट्नका लागि मान्छेहरू छन्। प्रेम गर्नु छ भने आफूलाई गर्नु, किनकि दुश्मनी गर्नका लागि मान्छेहरू छन्।